अध्यक्ष हिमाली लोधी सांस्कृतिक परिवार बेलडाँगी श्री कुमार गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अध्यक्ष स्क्याप श्री नरबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सचिव स्क्याप श्री नरेश राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म मानव अधिकार अभियन्ता श्री डमला प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म गायक श्री बलराम मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी श्री रोहित महतज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म गायक श्री जङ्गबहादुर दर्जीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म साहित्यकार दमकबाट पाल्नुहुने श्री जीवन देगाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न रुचाउँछु। त्यसै गरी आसन ग्रहणकै क्रममा साहित्यकार दमकबाट पाल्नुहुने श्री वैदिक अत्रिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरमपुरबाट पाल्नुहुने साहित्यकार श्री मुकुन्द लामिछानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमल गाउँपालिकाबाट पाल्नुहुने साहित्यकार श्री राजन चापागाईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म कमल गाउँपालिकाबाट पाल्नुहुने श्री राजन चापागाई, दमकबाट पाल्नुहुने श्री चोमु शेर्पाज्यूलाई पनि साहित्यकार रङ्गकर्मी चोमु शेर्पा राईज्यूलाई पनि म शेर्पाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी दमकबाटै पाल्नुहुने श्री डोल्मा शेर्पाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म दमकबाट पाल्नुहुने श्री शरण कुमारज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म साहित्यकार देवु चापागाईलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न रुचाउँछु। त्यसै गरी धरमपुरबाट पाल्नुहुने अनिता लामिछानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म समाजसेवी सदा तथा शिक्षक श्री जेबी भट्टराई सरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न म चाहन्छु। हजुर, त्यसै गरी म साहित्यकार याम थुलुङ सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हजुर, याम सर आउनु भएको छ। त्यसै गरी म समाजसेवी कविराज मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म साहित्यकार शरण कुमारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हजुर, आसन ग्रहणको क्रम यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म शर्मिला गुरुङज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको ढोकालाई खुल्लाद्वारा राख्दै म कार्यक्रम सरस्वती अगाडि बढाउन चाहन्छु। अब कार्यक्रमको प्रारम्भमा म आजको प्रमुख अतिथि तथा सभाध्यक्ष हस्त बाहुलीबाट दीप प्रज्वलन गरी कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद,
सबैलाई हजुरहरू सबैलाई यस कार्यक्रम समुद्घाटन कार्यक्रममा सरिक भइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। धेरै पढ्नु ल पोखरामा ल।
कृपया तालीद्वारा हजुर धेरै धेरै धन्यवाद। आजको प्रमुख अतिथिज्यू पाउ कष्ट गरी कार्यक्रम उद्घाटन प्रज्वलन गरी दीप प्रज्वलन गरी उद्घाटन भइसकेको यहाँहरूलाई अवगत गराउँदै अब भने म सम्पूर्ण देशप्रेमी, कलाप्रेमी, साहित्य अनुरागी ज्यूहरूलाई जति पनि नाम नआएको यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै अब भने म स्वागत मन्तव्य राखिदिनुको लागि एलएसपी सचिव श्री वीरेन मगरज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
जान्छु कति राम्रो हुन्छ। अन्त स्वर्गको आफ्नो मान्छे माथि फसेछ नि त हौ, भोलि जानुपर्छ ल मसँग।
हेलो, धन्यवाद कार्यक्रम उद्घोषकज्यू।
सुन्दरहरूको बाउ भएन।
यस पाँचौं वार्षिक उत्सव the literary society of भुटानको पाँचौं वार्षिक उत्सवको यो कार्यक्रमको सभाध्यक्ष गरिरहनु भएको सभाध्यक्षज्यू,
अहिले